नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बिजुली बजार काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी माइतीघर तिनकुने सडकको पछिल्लो अपडेट प्रस्तुत गर्ने क्रममा फुटपाथको अपडेट के छ लगायत अन्य कन्स्ट्रक्सनका कामहरू के कस्ता भइरहेका छन् त्यो हेर्दै लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी आएका छौँ बिजुली बजार काठमाडौँमा। र हामी हेर्न सक्छौँ बायाँ साइडमा यसरी चाहिँ फुटपाथ चाहिँ बनेको छ र सबैभन्दा बायाँ साइडको यो रङ्गीन फुटपाथ चाहिँ फुटपाथ हो भने ग्रे कलरको यो ब्लकहरू चाहिँ साइकल लेनको लागि भनेर बनाइएको छ र यसरी चाहिँ काम अघि बढेको हो। र हामी हेर्न सक्छौँ यो फल्चा गत वर्ष नै काठमाडौँ महानगरपालिकाले बनाइसकेको थियो र अब यही कामलाई चाहिँ मध्यनजर राख्दै आकाशे पुलको कामहरू के भएका छन्, मिन भवनको आकाशे पुल, बबरमहलको आकाशे पुल, बागमती नदीमाथि अब आर्क पुल बनाउने भन्ने पनि कुरो उठेको छ। त्यहाँ पनि पहिलाको पुरानो स्ट्रक्चरलाई अहिले भत्काइरहेको छ ठेकदारले, त्यहाँको काम के भइरहेको छ लगायत हामी अरू समसामयिक यस सडक खण्डको चाहिँ विषयमा चाहिँ कुरा गर्दै अघि बढ्नेछौँ। र अब हामी अगाडि बानेश्वरतर्फ जाँदाको दृश्य यस्तो छ र यता बुट्यानहरूलाई चाहिँ कटिङ गरेर चाहिँ यस्तो बनाइएको छ। र हजुरहरूलाई थाहै छ यहाँ चाहिँ रात्रिकालीन दृश्य चाहिँ निकै राम्रो हुने गरेको छ। विभिन्न किसिमका बत्तीहरू चाहिँ यस अगाडि नै जोडिसकिएको छ र बालेन शाह चाहिँ मेयर हुँदा नै यहाँ चाहिँ धेरै नै काम भइसकेको थियो र अहिले अब बाँकी रहेका यी खण्डहरूमा यसरी अब बेसहरू हालेर चाहिँ यहाँ फुटपाथ बनाउने काम पनि अघि बढिरहेको छ र बानेश्वर चोक समीप क्षेत्रमा भने काम अझै बाँकी नै रहेको छ। र अगाडि हामी हेर्दछौँ आकाशे पुललाई, पैदल यात्री आकाशे पुल बानेश्वरको एक्सप्रेस बस ओन्ली भनिएको छ। र एक्सप्रेस बस भनेर चाहिँ लगभग 2 वर्ष अघि चाहिँ यसरी चाहिँ बायाँ बायाँ साइडमा चाहिँ काठमाडौँको रत्न पार्कदेखि सूर्य विनायकसम्म चाहिँ एक्सप्रेस लेन भनेर चाहिँ एउटा डेडिकेटेड लेन छुट्याइने भनेर चाहिँ बनाइयो। तर त्यो बनेको केही समय बसहरू त चल्यो तर त्यसले कुनै फल भने दिएन र पछि फेरि रोकिन पुग्यो र यो प्रोजेक्ट पनि सेतो हात्तीमा परिणत भयो। र यसरी बानेश्वरबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। र बानेश्वरको यो पर्टिकुलर सेक्सनमा अलिकति ब्युटिफिकेसनको काम चाहिँ अधुरै छ। बिचमा मिडियनमा चाहिँ हरियाली गर्ने, फुलहरू रोप्ने आदि इत्यादिको काम पनि यहाँ बाँकी नै रहेको हामी महसुस गर्न सक्छौँ। र अब हामी अगाडि हेर्दैछौँ बायाँ साइडमा पुरानो संसद भवनलाई र यता पनि अब फुटपाथको काम चाहिँ अघि बढ्न थालेको जस्तो देखिएको छ। हेरौँ, दृश्य निहालौँ। र हामी हेर्न सक्छौँ अब यहाँ पनि काम सुरु भएको छ र सर्वप्रथम यी ठुला ठुला ब्लकहरू राख्ने काम अघि बढिरहेको छ र त्यसपछि चाहिँ यहाँ साइकल लेन र साइकल लेनको अर्को बायाँ साइडमा चाहिँ फुटपाथ रहनेछ र संसद भवन अगाडि यसरी काम सुरु भएको छ। र यो चाहिँ बिल्कुलै नयाँ कुरा भयो देश नेपाल च्यानलको लागि, किनभने पछिल्लो अपडेटमा यहाँ कुनै काम देखिएको थिएन। र यसरी हामी हेर्न सक्छौँ यहाँ चाहिँ पहिला खनेर चाहिँ बेसमा चाहिँ यो इट्टा हालेर चाहिँ अब ठुला ठुला ब्लक लगाइसकेपछि त्यसकै साइडमा चाहिँ साइकल लेन र त्योदेखि अलिकति बायाँ साइडको माथिल्लो भागमा चाहिँ फुटपाथ बनाइनेछ। र यसरी तिनकुनेदेखि माइतीघर सडकमा चाहिँ यसो गर्न लागि हो र यो पाइलट प्रोजेक्टका रूपमा चाहिँ काठमाडौँ महानगरले अघि बढाएको हो। र यदि यो प्रोजेक्ट चाहिँ फलदायी भयो, एफेक्टिभ भयो भने चाहिँ यस्तै ढाँचाको चाहिँ प्रोजेक्टहरू अन्य ठाउँमा पनि काठमाडौँका स्थानहरूमा बनाइनेछ भनेर चाहिँ भनिएको छ। र अहिले चाहिँ हामी मिन भवनतर्फ अघि बढ्दाको दृश्य यस्तो छ र बानेश्वरबाट मिन भवनतर्फ जाँदाको दृश्य, बायाँ साइडमा चाहिँ पुरानो ट्रली बसको अफिस, यातायात व्यवस्था विभाग हामी देख्न सक्छौँ। बायाँ साइडमा फल्चा पनि निर्माण सम्पन्न भइसकेको छ र यता पनि व्यापक खनखानको काम भइसकेको रहेछ। र अब चाहिँ यो दोस्रो फेजमा चाहिँ अब बानेश्वरबाट मिन भवन हुँदै तिनकुनेसम्मको यो साइडमा चाहिँ काम अघि बढ्न थालेको छ र हामी दृश्य देख्न सक्छौँ। र पुरै खनेर अब यो ठुला ब्लकहरू राख्ने काम अघि बढ्न थालेको छ। र अलि अगाडि हामी देख्न सक्छौँ मेन भवनमा यहाँ पनि अब स्पेसल किसिमको चाहिँ पैदल यात्री आकाशे पुल बन्दैछ, जहाँ चाहिँ लिफ्ट सहितको यो स्ट्रक्चर हुनेछ र लिफ्ट सहितको आकाशे पुलको यहाँ चाहिँ पिलर जगहरूको काम अहिले अगाडि बढिरहेको छ, हामी हेर्न सक्छौँ बायाँ साइडमा। र अब अगाडि बढौँ तिनकुने स्थित बागमती पुलसम्म र बागमती पुलको दृश्य पनि निहालौँ। जुन समयमा चाहिँ उता बिजुली बजार धोबी खोलामाथि चाहिँ आर्क पुल बनिसकेको थियो, त्यही समयमा अब यहाँ पनि ठेक्का लागेको, तर ठेकदारको मनोमानीका कारण यहाँ चाहिँ आर्क पुल बन्न पाएन र पुरानो पुल पनि पास नभइसकेपछि, कच्चा बनाइसकेपछि अहिले चाहिँ हामी देख्न सक्छौँ अगाडि तिनकुने साइडमा चाहिँ उताको बेसहरू चाहिँ धमाधम फुटाउने काम अघि बढेको छ र यो पहिलाको स्ट्रक्चर फुटाइसकेपछि बल्ल यहाँ चाहिँ आर्क पुलको काम चाहिँ सुरु हुनेछ। र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ टिनले बेरबार गरेर चाहिँ अहिले उता काम चाहिँ अघि बढाएको छ ठेकदारले, तर हामी महसुस गर्न सक्छौँ यो चाहिँ निकै स्लो स्पिडमा चाहिँ गइरहेको छ। र सम्बन्धित निकाय, नेपाल सरकार सडक विभाग सबैको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यही तिनकुने बागमती पुलबाट छिटोभन्दा छिटो काम गर्न चाहिँ ठेकदारलाई चाहिँ निर्देशन दिइयोस्। यदि नराम्रो काम गरेको छ भने दण्ड जरिवाना पनि गरियोस् भन्न चाहन्छौँ हामी देश नेपाल च्यानल मार्फत। र सोही भन्दै फेरि हामी अगाडि बढ्दैछौँ अब तिनकुनेबाट माइती घरतर्फ। र हामी यहाँ हेर्न सक्छौँ पानीको चाहिँ व्यापक चुहाबाट भइरहेको छ र काठमाडौँको मेलम्ची त आएको छ। कतिपय स्थानमा चाहिँ मानिसहरूले चाहिँ मजाले पानी खान पाएका छन्, तर कतिपय स्थानहरूमा पानी चाहिँ आएको छैन, किनभने खानेपानी संस्थाको लापरवाहीको कारण। र यसरी चुहावट हुँदा पनि समयमा छिटो छरितो एक्सन चाहिँ यहाँ भएको छैन र यो पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले उता साइडबाट आयौँ, अब हामी यता साइडबाट चाहिँ सिधै माइती घरसम्म पुग्नेछौँ र माइती घरबाट फेरि बिजुली बजार आर्क पुल जहाँबाट चाहिँ हामीले भिडियो सुरु गऱ्यौँ त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र हेर्न सक्छौँ हामी बायाँ साइडमा लिफ्ट सहितको पैदल यात्री आकाशे पुल मिन भवनको यसरी बन्दैछ र यताको सर्भिस लेन यो भइहाल्यो र बिचमा चाहिँ 4 लेनको एक्सप्रेसवे र यता माथि फुटपाथ र साइकल लेनको काम पनि यहाँ सम्पन्न भइसकेको छ। र हामी दृश्य निहालिहालौँ र यस्तो प्रकारको चाहिँ यहाँ स्ट्रक्चर बनेको हो र हामी साइकल अङ्कित मार्ग पनि यहाँ देख्न सक्छौँ। यो साइकल लेन र उता जहाँ वृद्ध मानिस हिँडिरहनु भएको छ त्यो चाहिँ फुटपाथ। र बानेश्वरबाट उता माइती घरतर्फ जाँदा लगभग लगभग बिजुली बजार आर्क पुलसम्म चाहिँ धेरै काम सम्पन्न भएको छ यसअघि नै। र अहिले चाहिँ मुख्यतः बानेश्वरबाट चाहिँ मिन भवन हुँदै तिनकुनेसम्म चाहिँ अहिले कामको जोडजाड चाहिँ अघि बढेको छ र सोही भन्न चाह्यौँ हामी। र यता सेक्सनमा पनि हामी हेर्न सक्छौँ यहाँ पनि अब यो पुरानो ब्लकहरूलाई उक्काएर फेरि नयाँ ब्लकहरू हालेर चाहिँ यहाँ काम हुन बाँकी नै छ। यद्यपि यहाँ चाहिँ फुटपाथ चाहिँ बनाएको धेरै वर्ष त भएको छैन, तर पनि हामी हेर्न सक्छौँ यो पुरै ब्लकहरू पुरै डुबेकै अवस्था छ र यहाँ चाहिँ फेरि फुटपाथको हाइट अलिकति बढ्नेछ। र हामी हेर्न सक्छौँ यो पिचमाथि पिच, पिचमाथि पिच गर्ने क्रम बढ्दा नेपालमा चाहिँ यस्तो स्थिति आइलागेको हो। 3 वर्ष अघि मात्रै यो ब्लक हालिएको थियो, फुटपाथ नयाँ बनाइएको थियो, अहिले स्थिति यस्तो छ किनभने पिचको हाइट चाहिँ लगभग लगभग 2 वर्षमा एकचोटि चाहिँ बढ्ने हुनाले पिच लेओभर गर्ने कामले गर्दा चाहिँ फुटपाथको हाइट चाहिँ निरन्तर घटि नै रहेको छ। र अब यो पद्धतिलाई पनि ब्रेक लगाउनु पर्ने हुन्छ, किनभने अब बाटोमा पिचलाई उक्काएर पिचको बेसैदेखि बलियो बनाएर फेरि यही निस्किएको कालोपत्रेलाई चाहिँ युटिलाइज गरेर चाहिँ पिच गर्न जरुरी छ। सो भयो भने अब खर्च लागत पनि कम हुने र नेपालमा नयाँ पद्धति पनि भित्रिने चाहिँ सम्भावना हामी देख्न सक्छौँ। र सोही मेसेज सम्बन्धित निकायलाई हामी पुर्याउन पनि चाहन्छौँ यसै भिडियो मार्फत। र नयाँ बानेश्वर चोकबाट अब हामी अगाडि बढ्दैछौँ माइती घरतर्फ। यता बायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ पनि यो पुरानै ब्लक हो र यता फल्चा गत साल बनेर तयार भएको थियो र यहीँबाट चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ नयाँ फुटपाथ हो, किनकि हामी देख्न सक्छौँ एकतर्फ चाहिँ साइकल लेन र अर्कोतर्फ चाहिँ फुटपाथ, यसरी चाहिँ हामी छुट्याउन सक्छौँ। हरियाली कायम गर्नुपर्ने ठाउँमा हरियाली कायम पनि भएको छ र अझै हरियाली कायम अझै जोडजाड गर्न चाहिँ बाँकी नै छ। कतिपय स्थानमा रुखहरू धेरै सानो भइसकेका छन् र फुटपाथ र साइकल लेनको दृश्य हामी देख्न सक्छौँ बायाँ साइडमा राम्रै हिसाबको देख्न सक्छौँ। र अब यो बनिसकेपछि कतिका साइकल चल्ने हुन्, त्यसले चाहिँ के रिजल्ट ल्याउँछ, कस्तो इफेक्ट चाहिँ यहाँ ल्याउँछ, मानिसहरूले चाहिँ साइकल चाहिँ प्रयोग गर्ने छन् कि छैनन् त्यो त हेर्न बाँकी नै छ। र अहिलेलाई भने प्रोजेक्ट चाहिँ यसरी अघि बढेको छ भन्दै अहिले हामी आएका छौँ धोबी खोला पुल, आर्क पुलमा चाहिँ आएका छौँ बिजुली बजारको। र यी दुईवटा आर्क पुलहरू चाहिँ उता तिनकुनेमा पनि बन्नुपर्ने थियो, तर फेरि पनि भन्न चाह्यौँ ठेकदारको मानामानी र लापरवाहीले चाहिँ समयमा बन्न सकेन र अहिले पनि अझै सुरसार भएको छैन, सुरुवात भएको छैन। र यता बिजुली बजार आर्क पुलबाट पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ यो गिट्टीहरू हालेर चाहिँ अब काम चाहिँ अघि बढाउन थालिएको रहेछ। र यसरी यो लगभग लगभग पिचै बनाउन थालिएको जस्तो तरिकाले चाहिँ यहाँ काम बनेको छ, काम बढेको छ। र हजुरहरूलाई थाहै छ, बालेन शाह चाहिँ काठमाडौँको मेयर हुँदा नै यस्तो चाहिँ प्रवृत्ति चाहिँ भित्रिएको हो। किनभने यसअघि चाहिँ फुटपाथ बनाउँदा चाहिँ माटोहरू चाहिँ सम्याउने, त्यसपछि त्यसैको माथि ब्लकहरू हाल्ने गर्दा चाहिँ फुटपाथ दब्बिने, इरेगुलर हुने जस्तो समस्या थियो। तर अहिले चाहिँ हेर्न सक्छौँ हामी यस्तो कि अब यहाँ चाहिँ बाटै बन्दैछ जस्तो तरिकाले चाहिँ यहाँ काम भएको छ। मापदण्डलाई चाहिँ अपलिफ्ट गरिएको छ, अझै बढाइएको छ। सोही भएर पनि यहाँ चाहिँ अब यो बन्ने फुटपाथ चाहिँ धेरै वर्ष चाहिँ यहाँ टिक्नेछ भन्ने चाहिँ हामी मजाले भन्न सक्छौँ। र यसरी चाहिँ अगाडि काम बढिरहेको रहेछ। र हामी हेर्न सक्छौँ उता चाहिँ पिल्लर, यो चाहिँ बबर महलको आकाशे पुल जिल्ला अदालत समीपको, यो पनि लिफ्ट सहितको आकाशे पुल यहाँ बन्नेछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू हालेर चाहिँ सम्याउने काम अघि बढ्न थालेको छ बबर महल क्षेत्रमा। र दृश्य यस्तो देख्न सक्छौँ हामी। र यसरी चाहिँ कामको क्वालिटी नेचर हेर्दा चाहिँ एकदमै खुसी नै हुनुपर्ने कुरा हो, किनभने आलटाल गर्ने, अल्छीपन गर्ने, कामलाई लो क्वालिटीमा बनाउने त्यस्तो प्रचलन चाहिँ बिस्तारै बिस्तारै अब हट्दै गयो भने धेरै राम्रो हुनेछ नेपालको लागि। र अहिले हामी बबर महलबाट चाहिँ अब माइती घर मण्डलातर्फ अगाडि बढ्दाको दृश्य, यहाँ चाहिँ माथि सेन्ट जेभियर्स कलेज भएको स्थानमा चाहिँ फुटपाथको काम अघि बढाउनु बाँकी नै छ। र यता भित्तामा चाहिँ अब सम्भवतः यो आर्टहरू बनाइदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यसरी चाहिँ अब काम अघि बढिरहेको छ। र अब हामी अर्को साइडबाट हेरेर उता बिजुली बजार आर्क पुलमा गएपछि भिडियो समापन गर्नेछौँ र सोही क्रममा मण्डलालाई परिक्रमा गर्नेछौँ। र यसरी माइतीघर मण्डलालाई चाहिँ हामी परिक्रमा गर्दै फेरि बबर महलबाट चाहिँ बिजुली बजारसम्म चाहिँ पुग्नेछौँ। त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र यता चाहिँ काम सुरु भएको छैन अझै, हामी हेर्न सक्छौँ बायाँ साइडमा। र यता बेसहरू चाहिँ थुपारिएको रहेछ र पुराना ब्लकहरूलाई पनि यहाँ उकाइएको छ। र यसरी यता पनि काम सुरु भएको रहेछ, खुसी लाग्यो, कामले चाहिँ यता गति लिएको रहेछ। र यो काम अगाडि नै सम्पन्न हुन्थ्यो, बालेन शाह मेयर हुँदै सम्पन्न हुनुपर्ने काम हो यो। तर किनभने यहाँ चाहिँ तारहरू भूमिगत गर्ने काम चाहिँ निकै ढिलाइ भएको थियो र केही महिना अघि मात्रै यो सम्पन्न भएपछि मात्रै महानगरले चाहिँ यहाँ फुटपाथ बनाउने काम चाहिँ अघि बढाएको हो। र महानगरले नै डिले गरेको होइन, यहाँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ समन्वय समयमै गर्न नसक्दा र तारहरू भूमिगत गर्ने काम चाहिँ ढिलो भएकाले चाहिँ यसो भएको हो, त्यो पनि भन्न चाहन्छौँ हामी। र अगाडि हेर्न सक्छौँ हामी जिल्ला अदालत समीपको क्षेत्रमा चाहिँ यहाँ लिफ्टसहितको आकाशे पुल चाहिँ बन्न थालेको छ। र यसरी अब हामी हाम्रो डेस्टिनेसनमा लगभग लगभग आइसकेका छौँ। र भविष्यमा पनि यो सडक खण्डमा के कस्तो नयाँ परिवर्तनहरू हुनेछन् र साइकल लेन फुटपाथ भन्दै महानगरले बनाएको यो योजना चाहिँ सफल हुनेछ कि छैन, कसरी चाहिँ मानिसहरूले चाहिँ त्यसलाई उपभोग गर्नेछन् त्यो हेर्न बाँकी नै छ। र समय अनुकूल हामी अफकोर्स देश नेपाल च्यानलमा चाहिँ अपडेट ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल धोबी खोला पुल बानेश्वरबाट।